परमप्रभुले अब्राहामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्ख गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। गरिब र दरिद्रहरूले पानी खोज्छन्, तर केही पानी हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीको मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ।